गर्ने यात्रा बनी तिनका पाउमा तिन्द्र सहसा पर्छन् पर्पन्नै बनी। तिन्द्रादिक देवताहरू पनि पूजा गरी भक्तिले सिद्धादिहरूले शोभित भई युक्ति भई शक्तिले, युक्ति भई शक्तिले, युक्ति भई शक्तिले। हरि ओम नारायण गर्दै अर्चन गौरीका सुरहरू बस्छन् सदा सर्वदा, जाँदैन नरमालिका शरणमा तिनारकी सर्वदा। गर्ने दर्शन मालिका जननीको मुक्तै भए इच्छुक, जोग लाभ मानसिक जननीको निश्चय इच्छुक। जय जय श्री स्कन्द पुराणे मानसखण्ड पञ्चमी महात्म्य वर्णन नाम 171 अध्याय सम्पूर्णम। 171 अध्यायमा भनिएको छ। जम्मा चाहिँ 77वटा श्लोकहरू छन् र 172 अध्याय स्कन्द पुराण मानसखण्डको 177 श्लोक छन्। समयको बावजुदले गर्दा मैले के सूक्ष्म रूपमा 101 अध्यायको मात्र संक्षिप्त परिचय र बडीमालिकाको संक्षिप्त परिचय दिएँ।
अब छोटोमा कुराहरू जस्तो नेपाल र भारतका विभिन्न ठाउँहरूबाट यहाँ चाहिँ भक्तजनहरू आउनुहुन्छ होइन, अलिकति यसको महत्त्वको बारेमा पनि छोटकरीमा भनिदिनुहोस्।
यो केवल यो महामाया जगजननी बडीमालिका माता जब सतीदेवीको दक्ष प्रजापति यज्ञमा जब कुपित आफ्नो शरीरलाई हाम फालिन्, तत्पश्चात उहाँको शरीर दग्न हुन सकेन। त्यसकारण शिवजीले सतीदेवीको शरीरलाई विश्वमा यत्रतत्र बोकेर भाव विह्वल भएर हिँड्न थाल्नुभयो। त्यसको क्रममा यो पुरै शिवमय स्वरूप स्वयं शिव स्वरूपले आफूले सतीदेवीलाई बोकेर यहाँ ल्याएको दिव्य 10,000 वर्षसम्म बृहस्पति सहित देवताहरूले दिव्य 10,000 वर्षसम्म यहाँ के गर्दै गरेको र ब्रह्मा विष्णु महेश्वर आएर देवी देवताहरूले गरेको यज्ञको भाग हविष्य लिँदै देवताहरूले राक्षसले दुःख दिएर आफ्नो राज्य खोसेको र त्यो राज्य हरणलाई स्वयं निवारणको निम्ति शिव स्वरूप भए शिवजीलाई त्यो लीन हुनबाट अलग राख्न विष्णु ब्रह्मा विष्णुले यो 10,000 वर्षसम्म यज्ञ गर्दै गरेको उहाँको चेतनालाई खुलाएर यसमा शिव शक्ति सतीदेवीको स्वस्थानी महात्म्यमा उल्लेख छ। बाउँ अङ्ग मल्लागिरी निवासिनी भन्छ। मल्लागिरी निवासिनी बडीमालिका माता जो ज्येष्ठ 108 देवी मध्ये जेठी, सबभन्दा जेठी बहिनी भएकोले, दिदी भएकोले बडीमालिका भनेर यो शास्त्रमा नै यसको उल्लेख भएको पाइन्छ। त्यसैले यो देवताहरूको मधु र कैटभ दानवहरूको पनि स्वयं यो ठाउँमा नै छेदन राक्षसको वधन गरी देवताहरूलाई राज्य पनि स्वीकृत दर्ता गराएको र महादेव सतीदेवीका अङ्गहरू 56 7.5 कोटी तीर्थहरू मध्ये हाम्रो बडीमालिकामा पनि बायाँ कुम सतीदेवीको प्रकट भई कुण्ड स्वरूप महादेव पञ्चपुर पर्वतमा विश्वकर्माद्वारा पूजित यहाँ बडीमालिका देवीको स्थापना भएको, जो विश्वको पनि देवशक्तिमा विश्वमा उच्च स्थानमा रहेको जसको पञ्चतट पर्वत पवित्र भूमि भएकोले यसलाई बडीमालिका भनेर कहिन्छ भन्ने हाम्रो शास्त्रीयमा पनि उल्लेख गरेको पाइन्छ।
हरेक वर्ष चाहिँ कति भक्त श्रद्धालु भक्तजनहरू आउँछन् त्यसको रेकर्ड त छैन होइन, कति जति आउँछन् होला अनुमान के छ हजुरको?
यो पनि अब चाहिँ सिजन अनुसार कहिले यो मितिले नलागेर तिथिले लाग्छ पर्व। कहिले श्रावण, यो श्रावणको शुक्ल पक्षको हामी चाहिँ दशमीदेखि भन्नु सुरु भएर चौदशीमा यो पूर्ण हुन्छ। त्यसैले कुनै महिनामा श्रावणमा पर्छ, कहिले चाहिँ भाद्रमा पर्छ। त्यसैले यो मौसम अनुकूलमा पनि भक्तजनहरू यहाँ भारतको देहरादुन, नैनीतालदेखि लिएर हाम्रो नेपालको समग्र भूभागबाट प्रतिनिधित्व गरेको चलन यो पृथ्वीनारायण शाहको पालाबाट नै छ। त्यसैले यहाँ यकिन सङ्ख्या हामीले लिन सकेका छैनौँ। तैपनि 8,000, 10,000, 15-20 हजार, 25-30 हजार जति कम्तीमा पनि हरेक वर्ष चाहिँ दर्शनार्थीहरूले अरू आफ्नो यात्रा गरेको यहाँ चाहिँ हामी जानकारी गर्न चाहन्छौँ।
हरेक वर्ष यति ठुलो सङ्ख्यामा चाहिँ भक्त श्रद्धालु भक्तजनहरू आउनुहुन्छ होइन। हाम्रो यहाँ अझै पनि पूर्वाधारहरू छैन, खानेपानीको समस्या छ, धर्मशाला
सर्वप्रथम त यसको निम्ति हामी त्यसैमा पनि मानव सूचाङ्कमा पनि हाम्रो जिल्ला अहिले 77 जिल्लामा अझै पनि 77 स्थानमा पर्ला जस्तो लाग्छ। त्यसैले होला विभिन्न विविधताका कारणहरूले राजनीतिक पहुँचबाट पनि बाहिर, हाम्रो चाहिँ मानवीय चेतनाबाट पनि बाहिर, विभिन्न कठिनाइहरूबाट पनि अहिलेसम्म कुनै पनि न राजनीतिक दृष्टिकोण राजनीतिबाट पनि यसलाई उच्च दृष्टिले हेरिरहेको छ, न राज्यबाट पनि हेरिरहेको छ। अहिलेको यो तीनवटा सङ्घीय संरचनामा पनि यसलाई उजागर गर्न कुनै पनि पहल कमिटी गर्न हामीले ठाउँ ठाउँमा हामीले आफ्नो तर्फबाट जानकारी गरायौँ, प्रचार प्रसार गरायौँ र विशिष्ट महानुभावहरूलाई राष्ट्राध्यक्ष राजालाई स्वयं राजाको पूजा पूजा हुने अधिराज्यभरिकै बुढीमालिका मन्दिर हो। तापनि।
सर्वगते देवी कालाति नमस्ते मधुगढ
मलाई देखिने तिनीहरू सबै इरिटेट भएका छन् अगाडिमा। हुन्छ।
बडी मालिका।
लाइन थोरै छ त।
यहाँ कुहिरो लागेर केही देखिरहेको छैन, रमाइलो ठाउँ छ यो।
विश्वनाथ की, बारवाई मोस्टा की, 14 अञ्चल की, 75 जिल्ला की, नेपाल खाल्टा की, हनुमान ढोका की, यो नगरपालिकाहरू की, भेटी दर्बे चढाउने की, कीर्तन गर्नेवाला की, नौ नदी की, गंगा सागर की, खोला की, पूजा की, लामो की, आई माई लाटा बगला की, जोगी जलाती की, पञ्चपुरी पाटन की, मल्लागिरी पाटन की, त्रिवेणी गंगा माता की, नौ जगह की, नौ सुरुवा की, जय बोलो बडी मालिका माता की।
ल यहाँ घिउ तेल जौ अब होमनको लागि तयारी। चढाएका सामानहरू।